ओ my God, हेर्नुहोस् त। खोलामा पनि त्यो बहिनीले त मजाले तार्नुहुन्छ भने अनि डराउने ओर्ने केही छ कि छैन भने छोरा मान्छे डराउँछन्, उहाँ चाहिँ खासै।
त्यही त हजुर, ठ्याक्कै क्रस भएको थियो क्या एउटा त्यो मार्शल क्रस भएको।
गाडी धेरैले चलाउन सक्नुहुन्छ, तर यस्तो बाटोमा एकजना चेली जसले यसरी गाडी चलाउनुहुन्छ नि, गाउँमा भएका वृद्ध बुवा आमा जो धेरैजना अहिले सहरमा बस्ने गर्नुहुन्छ, उहाँले चाहिँ गाउँमा गएर ती बुढाबुढीहरूलाई सहरसम्म ल्याउने काम यहाँले भिडियोमा देखिराख्नु भएको छ। वृद्ध आमालाई उहाँले अहिले सहर लाँदै हुनुहुन्छ र उहाँको सम्मान स्वरूप यो भिडियोलाई लाइक गरेर संसारभर पुर्याउनुहोला। छोरीले कुदाएको ठिक छ?
ठिक छ।
भाग्य न्यौपानेलाई चिन्नेदेखि नचिन्नेसम्म यस्तो भिडियो ल्याएको रहेछ है इलामका एकजना चेलीको, जसले गाउँका वृद्ध बुवा आमाहरू सबैजनालाई सहरसम्म ल्याउने काम गर्नुहुन्छ। अहिले त गाउँ खाली खाली हुँदै गरेको बेलामा यी चेलीले चाहिँ नेपालमै केही गर्नका लागि यस्तो काम गर्दै हुनुहुन्छ। आउनुहोस्, यी चेलीसँगको कुराकानी अनिवार्य हेर्नुहोला है त। यो पछाडिपट्टिको गाडी र त्यो गाडी चलाउने चालक एकजना चेली हुनुहुन्छ। नेपालमा अप्ठ्यारो बाटोमा गाडी कुदाएर उहाँको दैनिकी यसरी बित्छ। म मेरो क्यामेरा अलिकति यता, यो त थोरै एउटा उदाहरण मात्रै हो। मैले नेपालको बाटोहरूको बारेमा परिचय दिइराख्नु पर्दैन। असारको बेलामा त यहाँको बाटो आफैमा पनि अप्ठ्यारो छ। आउनुहोस् त। यो गाडीभित्रको एउटा विशेष कथा छ। एकजना चेली कलिलो उमेरमै यो गाडी प्यासेन्जरलाई लिएर एकदम मजाले कुदाउनुहुन्छ। नमस्कार, एकचोटि बन्द गर्न मिल्छ? लाइसेन्स चेक गर्नु पर्यो भन्ने अरे क्या। नमस्कार, हजुरको नाम?
हजुर, मेरो छेकी शेर्पा।
छेकी शेर्पा।
हजुर।
ए गाडी त कुद्दै पो छ त। ए नकुदै एकछिन।
है।
कति वर्ष भयो नि यसरी?
हजुर, मैले गाडी कुदाएको?
हजुर,
हजुर, मैले लगभग एक वर्ष बढी भयो।
यो फ्यामिली गाडी होइन, प्यासेन्जर बोक्ने गाडी है?
हजुर, प्यासेन्जर नै हो।
ओहो, एकचोटि भित्रमा प्यासेन्जर पनि देखाउनु पऱ्यो। यहाँ उहाँहरू हुनुहुन्छ। एकछिन हामी कुरा गर्दा अप्ठ्यारो हुँदैन नि है?
आउँदैन आउँदैन।
हतार त छैन नि?
खासै छैन।
हजुरहरू कहाँबाट आउनुभएको अहिले चाहिँ?
हामी माथि उहाँ छेकिएको गाउँबाट आएको।
गाउँबाट है।
हजुर।
बाटो त एकदम अप्ठ्यारो पो रहेछ त।
बाटो बहुत अप्ठ्यारो छ त्यो, दुःखले आएको।
त्यो एउटा खोला रहेछ, पानी रहेछ, त्यो पनि उहाँले तारेर लिएर आउनुभयो
हजुर, त्यही तारेर आएको।
है?
हजुर, पुल सुल छैन त्यहाँ, अब त्यस्तै अब जबरजस्ती छोरीले कुदाउँछ, अब त्यसरी यहाँ आएको।
उहाँले कुदाएको कस्तो छ नि, ठिक छ है?
एकदम ठिक छ। हजुर।
आमाहरूलाई कस्तो लागिरहेछ?
हामीलाई रमाइलो लाग्यो। बाटो अप्ठ्यारो छ, गचक मचक बनाइन, बिस्तारै आरामसाले हो।
छोरीले कुदाएको ठिक छ
ठिक छ।
है?
हजुर।
अब एकैछिन उहाँको यो भिडियो, म अर्को भिडियो उहाँसँग सर उहाँकै गाडीमा चढेर यो यात्रा, यो बाटोको बारेमा थोरै पनि देखाउने छु। यो चाहिँ उहाँको यो उमेरमा, विशेष गरी अहिले देशमै सपना देख्न छोडिसकेका छन् युवाहरूले। हाम्रा सपना चाहिँ भिडियो ल्याउने बेलामा के आयो यो
पहिले हो, पहिले पहिले हो, पहिले
प्यासेन्जर त होइन नि, त्यसले खान्छ ओर्छ त गर्दैन नि, हो?
खान्छ, चिन्छ चिन्छ। हाम्रो चेलीलाई कहाँ लानु आँट्यो
अब होसमा है, कलिलै उमेरमा देशमा पासपोर्ट बोकेर परदेश जानेको सङ्ख्या एकदम बढ्दो छ। त्यसमा पनि अफरोडमा प्यासेन्जर गाडीलाई एकदम चलाएर वर्ष दिनसम्मको दिनमा कतिचोटि यताउता गर्नुहुन्छ?
दिनमा त अब बिहान आएदेखि बिहान आएर बेलुका फर्किने मात्रै हो, प्यासेन्जर लिएर आउँदा त।
फर्किने है।
हजुर।
अब सुरु गरौँ ल भिडियो, हुन्छ? हामीलाई चिन्नुहुन्छ कि हुन्न?
हजुर, म चिन्छु त।
चिन्नुहुन्छ?
हजुर।
अनि यो गाडी चाहिँ कसको, तपाईँहरूकै हो कि साउको हो कि कस्तो हो?
हजुर, यो आफ्नै हो, मेरै नाममा सबै गरिसकेको हो यो।
हजुर।
जस्तै
ए भनेपछि साउ पनि तपाईँ, चालक पनि तपाईँ, भाडा उठाउने पनि तपाईँ, आम्दानी पनि तपाईँकै।
हजुर, मै हो। हजुर हो।
जस्तै गाडी नै चलाउनु पर्छ भन्ने सोच चाहिँ तपाईँलाई कहाँबाट आयो सुरुमा चाहिँ?
सोच भन्दाखेरि नि अब पहिल्यै अब हाम्रो बाबा पनि ड्राइभर पेसामै हुनुहुन्छ।
हजुर
अनि ड्राइभर पेसामा अब त्यतिकै अब बाबाले कुदाउँदा कुदाउँदै मलाई पनि इच्छा लाग्यो नि त।
हजुर
अब 11 पढ्दा पढ्दै मैले नि कुदाउनु त अब सिक्नु चाहिँ सिकेँ।
हजुर
अनि त्यहाँदेखि 11 सकेँ।
हजुर।
अनि 11 सकेपछि 12मा नि जोइन गरेँ। 12 सकेर अहिले चाहिँ बाबासँगै यहाँनिर अब गाडी पनि पुरै कम्प्लिटली सिकिसकेँ। अनि एउटा इच्छा लाग्यो क्या, गाडी पनि अब कस्तो भने प्रायः छोरी मान्छेले खासै अब यता कुदाएको छैन।
हजुर
अनि यसरी कुदाउनु थालेपछि अब सबैले हौसला पनि दिनुभयो।
हजुर
यता सबै सपोर्टमै हुनुहुन्छ, गाउँदेखि लिएर मेरो परिवारहरू सबै सपोर्टमै हुनुहुन्छ।
हजुर।
अनि त्यही भएर यसमा लागेको।
म तपाईँको गाडीको अलिकति अगाडि पुगेर आउँछु ल। यही गाडी हो। यसलाई अलिकति यस्तो कोल्टे बनाउनु मिल्छ? त्यति अलिकति यता अर्को आउँछ है। अलिकति एन्टी लाइट परेको हो कि भन्नेमा म छु होइन। कसो
अलिक अँध्यारो हुन्छ नि यहाँबाट, के हुन्छ नि।
अलिकति ब्याक गर्नु ल। ल, उहाँसँगको कुराकानी एकैछिन बस्नुहोला। यही गाडी उहाँले कुदाउनुहुन्छ र उहाँलाई मैले ब्याक गर्न लाग्छु। अझै अलिकति यस्तो मजाले कुदाउनु हुँदो रहेछ। ल बस, हुन्छ हुन्छ। गुरु हजुरलाई समात्न दिन्छु ल। हुन्छ, कहिलेकाहीँ छेउमा पुरै गाडी पनि आओस् है। जस्तै प्यासेन्जर चाहिँ कतिजना अट्नुहुन्छ नि तपाईँकोमा? हजुर,
प्यासेन्जर अब धेरै लाउने भनेको अगाडि 3जनासम्म, सानो सानो छ भने 3जना, नत्र म 2जना मात्रै राखेर हिँड्छु किनकि
त्यो सहचालक खलासी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर छ मेरो सानो भाइ छ, उसले सफा छ।
ए उहाँ हुनुहुन्छ तपाईँलाई सपोर्ट गर्ने होइन?
हजुर हजुर सहयोग गर्ने।
अनि कति वर्षमा गाडी सिक्नुभयो र कहिलेदेखि चाहिँ पुरै अब म गर्छु यो बाटोमा हिँड्छु भनेर रेगुलर हिँड्न थाल्नु पनि?
मैले सिक्नु चाहिँ अब 17 वर्षदेखि सिकेको।
हजुर।
17 वर्षदेखि अब 18 19 भनेपछि अहिले 19 वर्ष पुग्दाखेरि चाहिँ हजुर 19 वर्ष।
ए भर्खर 19 पुग्दै हुनुहुन्छ? ए झन्डै दिदी भनेर बोलाएँ नि सुरुमा मैले। अनि मलाई फेरि जसले चिनाउनु भयो तपाईँको चाहिँ दिदी नै हुनसक्छ है भनिदिएपछि, भनेपछि त यति कलिलो उमेरमै उठाउनु उठाउनु इम्पोर्टेन्ट हो भने यति कलिलो उमेरमै तपाईँले यो एउटा बाटो पक्रिनु भयो।
हजुर ए हजुर हजुर होइन
जीवनमा कर्म गर्नुपर्छ।
हजुर
यहाँ अब मूल्याङ्कन कति ठाउँमा त होला, यो पढ्ने उमेरमा यो के गरेको कसो गरेको भन्ने त्यस्ता विविध कुराहरू पनि आएका होलान् होइन?
हजुर हो
के कस्ता झमेलाहरू झेल्नु परेको छ या त ती कुराहरू म तपाईँसँग कुरा गर्दै गर्दै पनि गर्नेछु होइन?
हजुर।
तपाईँसँग चढ्ने प्यासेन्जरले चाहिँ के भन्नुहुन्छ?
प्यासेन्जरले त अब छोरी मान्छेले चलाएकोमा हो है। अब सुरु सुरुमा चाहिँ
सबैसँग इच्छा गर्छ।
हजुर।
अब डराउने जस्तै यताउता गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ पक्की नै पुरै जस्तै अब ठाउँमा पनि पुऱ्याएर आउन थालेपछि चाहिँ सबैले विश्वास गरेर चढ्नुहुन्छ हाम्रोमा।
अनि त्यहाँ बिचमा एउटा खोला रहेछ, त्यो खोलामा तार्ने ओर्ने पनि मजाले अरे तपाईँले?
हजुर त्यहाँ खोलामा पनि अब कहिलेकाहीँ चाहिँ धेरै खोला त्यो पानी बढी आउँदाखेरि चाहिँ बढ्छ, बढ्नु चाहिँ खोला।
हजुर
अनि त्यो खोला बढ्दाखेरि चाहिँ अब गाह्रो चाहिँ गाह्रै हुन्छ त्यो, किनकि त्यहाँ पुल छैन नि त, माथिको माथिल्लो खोला र तल्लो खोलामै पुल छैन, अनि चाहिँ गाह्रै हुन्छ।
हजुर।
र पनि अस्ति पनि तार्नु त तार्यो दुःखले नै।
तपाईँको बारेमा अघि बाटोमा आउँदा के कुरा चल्यो भने त्यो खोलामा पनि त्यो बहिनीले त मजाले तार्नुहुन्छ भने, अनि डराउने ओर्ने केही छ कि छैन भने छोरा मान्छे डराउँछन्, उहाँ चाहिँ खासै।
हजुर त्यही त हजुर, ठ्याक्कै क्रस भएको थियो क्या, एउटा त्यो मार्शल क्रस भएको थियो अस्ति, उता सरहरू आउनुभएको थियो।
हजुर हजुर
अनि त्यहाँदेखि खोला तर्छ भन्नुहुँदै तर्छ भनेर भन्यो त्यो दिन त, तर खोला निकै ठुलै थियो तिनीहरू चाहिँ।
हजुर।
अनि हामी चाहिँ तारेर आयो, अब उनीहरू भरै तार।
एउटा गाउँमै बसेर तपाईँ आफ्नै घरमै बसेर यो काम गर्दै हुनुहुन्छ होला है।
हजुर हो
अहिले देशमा चाहिँ युवाले देशभित्र सपनै देख्न छोडिसकेका छन्, विदेश जाने चलन छ, अझ सहरमा गएर बस्ने चलन छ, अझ राम्रा राम्रा कलम चलाएर मात्रै खाऊँ है, दुःख चाहिँ नगरौँ जीवनमा भन्ने चलन छ।
हजुर हजुर हजुर
अझ महिला दिदीबहिनीहरू हाम्रा उहाँहरू चाहिँ यो काम छुट्याइन्छ क्या दर्जा, अधिकारको कुरा गरे पनि उहाँहरूलाई यो काम सक्दैन या गर्दैनन् हुँदैन भन्ने छ नि।
हजुर हजुर हजुर
त्यो कुरालाई चिरेको देख्दा, तपाईँले यस्तो अफरोडमा गाडी कुदाएको देख्दा जब सुने नि मलाई भेट्न मन लाग्यो क्या।
हजुर हजुर
तपाईँमा चाहिँ विदेश जाउँ या सहर जाउँ त्यो भयो कि छैन?
हजुर छैन मलाई त्यस्तो उयो भएको। अब गाउँमै छुट्टै अब उदाहरण एउटा बनेर चाहिँ अब यता गाउँघरको नि अब कतिलाई इच्छा हुन्छ नि त गाडी, अब गाडीहरू कुदाउने यताउता कतिजनाले अब सिक्छु भनिरहेछ हो।
हजुर हजुर
अब कतिलाई चाहिँ इच्छै हुन्छ, कतिलाई चाहिँ अब परिस्थिति पनि त्यस्तै हुन्छ हो।
हजुर। तपाईँको चाहिँ यो परिस्थिति, इच्छा या बाध्यता?
हजुर मेरो चाहिँ मेन भनेको इच्छा नै हो। अब बाबाले पनि पहिल्यै त्यसो गरेपछि अब मलाई नै एउटा आँटै आयो। सबैभन्दा धेरै सपोर्ट चाहिँ अब बाबाले नै गर्नुभएको मलाई चाहिँ।
हजुर।
अनि हिम्मतहरू नै अब बाबाले नै अब दिनुभएको भनौँ न।
जस्तै गाडी लाइन भन्ने बित्तिकै अलिकति अलिक ढेँडुङ बिचमा पर्ने बाधा अवरोधहरू पनि आउँछन् भन्ने कुरा छ नि त।
हजुर हजुर।
अब त्यो सामना केही गर्नु परेको छ कि छैन तपाईँले चाहिँ?
सामान भन्नाले बिग्रियो ओऱ्यो भने,
भित्री ओऱ्यो भने बनाउँछु न।
हजुर।
अब बिग्रियो ओऱ्यो भने आफै पनि बनाउनु त बनाउँछु अब।
ए यो
हजुर हजुर, आफै उयो पनि गर्छु।
आफै खलखल पारेर बनाउनु।
ए खोलखाल पारेर बनाउने पनि?
हजुर, बनाउनु बनाउँछु। मेन त अब बाबाले सबै, अब काहीँ केही भयो भने अब बाबाले कल गरेर यस्तो यस्तो
ए
बाबालाई पनि फोन गर्दा बाबा पनि आइपुग्नु।
हजुर,
भनेपछि अब बाबाले सबै भनिदिनुहुन्छ, अनि हामी त्यही अनुसार गरेपछि भइहाल्छ।
त्यस्तो अप्ठ्यारो ओर्ने छैन।
हजुर, अहिलेसम्म हजुर बाटोमा त्यसरी अभर परेर बसेँ।
जस्तै के भन्ने ठाउँ अरे तपाईँ आउने ठाउँ चाहिँ?
मेरो त जमुना सिस्ने भन्छ।
सन्दकपुर 5 जमुना सिस्नो।
सन्दकपुर।
त्यहाँबाट आउनुहुन्छ, कति किलोमिटर हरेक दिन हिँड्नुहुन्छ तपाईँ यो गाडीमा?
किलोमिटर त यहाँ कति
कति किलोमिटर? 22 किलोमिटर, एक होइन 16 किलोमिटर कि 14 किलोमिटर छ।
होइन होइन,
14 किलोमिटर सम्बेक भनेपछि झन्डै 18 किलोमिटर छ। हजुर, 18 किलोमिटर पुरै कति
18 किलोमिटर। पुरै कच्ची बाटो, पुरै कच्ची, त्यही पनि कहिलेकाहीँ बिमारी पनि होला, कहिलेकाहीँ केटाकेटीहरू होलान् गाडीमा होइन, ती सबैहरू लिएर हिँड्नुपर्छ।
कति कति। अँ त्यही त। हजुर हजुर हजुर, लिएरै आउनुपर्छ।
लिएरै आउनु पर्ने।
बाटो चाहिँ अब बर्खाको टाइममा चाहिँ निकै खराब नै भएको छ।
हजुर।
हिउँदो लागेर बनाउनु भयो भने निकै सुधारै आउँछ आउनु चाहिँ।
जस्तै हामी तपाईँलाई भेट्न हाम्रो गाडी आएन, रोकेर पर्ख्यौँ क्या, नत्र भने तपाईँकै गाउँ जाने मन थियो, तर हामीलाई के चाहिँ भइदियो भने गाडी नजाने भयो, पर्खेर बस्नुपर्ने भयो
हजुर हजुर हजुर, त्यही
तपाईँको गाडी
होइन?
त, पुग्दैन।
पुग्दैन।
तपाईँको गाडी पुग्दैन।
होइन। अनि यो बाटो अप्ठ्यारो भएको कारणले यात्रामा कुदाउन सक्नु र असुरक्षित हुनुमा त फरक हो।
फोर व्हिल मात्रै हो। हजुर।
नेपालमा हरेक दिन दुर्घटनाका खबरहरू आउँछन्, हरेक दिन पहिरो बाटो, हरेक 2-2 मिनटमा खाल्टाहरूदेखि लिएर त्यहाँ धानै रोप्नु जस्ता हिलाहरू हुन्छन्।
अँ त्यही। हजुर
त्यो त तपाईँले प्रत्येक दिन फेस गर्नुभएको छ।
हजुर
बनाउनेवालाले नबनाइदिँदाखेरि दुःख चाहिँ कतिको पाइएको छ?
हजुर।
दुःख त कति हो,
दुःख त निकै पाइन्छ नि अब त्यो बनाउने।
कोही बेला भोकै तिर्कै बास
बोकै
गाडीमा हिँडिसकेपछि त्यही हो,
बस्नुपर्छ।
जम्मा।
खानु ओर्नुको खासै अब कहिलेकाहीँ चाहिँ टुङ्गो हुँदैन गाडीहरूले त्यसरी दुःख दिँदा।
हजुर।
तर अहिलेसम्म अब गाडीले बाटोमा चाहिँ अभर पारेको छैन, दुःख दिएको छैन। सबै सर्भिस फुल सर्भिसमै उयो हुन्छ, हिँडिरहेको हुन्छ।
साथीभाइहरू विदेश गएर टक्क विदेशको फोटो हाल्दा आफूलाई मन लागेन है?
हजुर, मलाई त्यो चाहिँ लागेन, मेरो अब इच्छा नै, हजुर इन्ट्रेस्ट नै यही भएर।
इन्ट्रेस्ट गरेन, इन्ट्रेस्ट।
इच्छा नै यही हो होइन?
हजुर, इच्छा नै मेरो यही भएर। अनि
कति महिनामा हुँदाखेरि कतिसम्म हुँदो रहेछ भन्न मिल्छ?
हजुर, अब महिनामा त अब बाटो यस्तै कच्ची यताउता हुँदाखेरि त खर्च पनि त्यतिकै आउँछ आउनु चाहिँ।
हजुर।
र पनि खर्च सर्च कटाएर त्यस्तै कति भने 40, 30-40 हजारसम्म त हुन्छ हुन त खर्च।
गाउँमै बसेर आमाले बुवाले पकाएको खाएर
हजुर हजुर हजुर
यो हुन्छ होइन?
हजुर हजुर।
अबको योजना के छ तपाईँको?
अब भोलिको दिनमा के भने अब यसरी नै अब गाडी कुदाएर होइन, अब पछिको दिन त एकछिन ल, मेरो फोन पो आएछ।
हजुर। फोन उठाउनुहोस्, उठाउनुहोस्, त्यहाँ फेरि कसलाई त्यो प्यासेन्जर कहीँ हुनुहुन्छ कि बा?
हजुर, हेलो। हजुर हजुर, हुन्छ, त्यहाँ लीला दाईकोमा। हजुर, लीला दाई त्यहाँ ग्यारेज नै छ नि। हजुर। ए हुन्छ हुन्छ। ए होइन, हुन्छ, तपाईँले छोडिदिनु भयो भने भइगयो नि, किन फोन गरिरहनु। ए हुन्छ दिदी।
तपाईँ लाइसेन्सहरू सबै झिकिसक्नुभयो?
हजुर, लाइसेन्स हिजो अस्ति नै निकालिसकेको लाइसेन्सहरू सबै।
जस्तै हाम्रो देशमा दिदीबहिनीहरू विशेष गरी तपाईँको उमेर समूहहरूको लागि के गर्ने भन्ने नै छैन क्या अहिले है।
हजुर हजुर
मैले गर्ने काम के हो भन्ने छैन, सपनाहरू भनी मैले भने नि।
हजुर
अब छोरी मान्छे दिदीबहिनीहरूले चाहने हो भने त पोसिबल त रहेछ नि तपाईँ होइन?
हजुर, पोसिबल छ सर। हजुर।
के भन्नुहुन्छ तपाईँ जस्तै दिदीबहिनी उहाँहरूलाई चाहिँ?
अब छोरी मान्छेले पनि आँट गर्यो भने चाहिँ सबै हुने रहेछ भन्ने चाहिँ भयो क्या। अब छोरा मान्छेले गर्ने सबै काम छोरी मान्छेले नै गरेर एउटा आँट लिएर गर्दाखेरि चाहिँ हुने रहेछ भनेर। अब मलाई चाहिँ आँट चाहिँ बाबाले दिनुभएको। अब छोरा र हामी छोरी छोरी हो नि त, तिन बहिनी।
हजुर। ए
अनि त्यहाँदेखि अब छोराले प्रत्येक गर्ने काम पनि बाबाले अब सानैदेखि सिकाउनु भएको।
हजुर
अनि त्यहाँदेखि सिकाउनु भएकोले गर्दा अब ठुलो अब 19 वर्ष होइन्जेलसम्म अब सानैदेखि अब छोराले गर्ने प्रत्येक काम पनि सिकाउनु भएको छ।
हजुर।
अनि बाबाले अब सपोर्ट पनि गर्नुभएको छ। अनि त्यही भएर चाहिँ अहिले यतिको। हजुर।
परिवारको हौसला नभएको भए तपाईँ यहाँसम्म?
हजुर, आउँथेन। अब बाबा मेन भनेको अब बाबा, मेरो परिवारहरू सबैले सपोर्टै गर्नुभएको छ। अब परिवार बाहिरको अब गाउँलेहरूले पनि सबैले सपोर्ट गरिदिनु भएको छ। अब यति।
कुनै यस्तो चाहिँ छ कि छैन स्याहार, ओहो यहाँ त छोरी मान्छेले कुदाएको रहेछ, बाटो अप्ठ्यारो रहेछ, म चढ्दिनँ भनेर उत्रिने कोही हुनुहुन्छ?
होइन, त्यस्तो अहिलेसम्म भएको छैन। अब सबैले विश्वास गरिसक्नु भएको छ। अब लगभग 1.5 वर्षै कुदाइसक्दाखेरि त सबैले अब विश्वास गरेरै चढ्नुहुन्छ। कहिले त्यसरी हजुर
कहीँ अप्ठ्यारोमा परेको छैन।
जस
अप्ठ्यारोमा अहिलेसम्म एक्सिडेन्ट यताउता दुर्घटनाहरू पनि भएको छैन, नहोस् पछि।
राम्रै कुदाउँदो रहेछ भन्ने।
त्यो त हुँदै नहोस् होइन।
हजुर हजुर।
सुरुवाती पेसेन्जर कतिजना हुनुहुन्थ्यो तपाईँको गाडीमा फर्स्टमा सुरुमा?
फर्स्टमा त अब गाउँमा पनि गाडी त निकै छ, प्यासेन्जर गाडी हो।
हजुर।
अब सुरु सुरुमा त अब हाम्रो गाउँदेखि नै चढ्ने थियो। अब भत्ताहरू लिनु जाँदाखेरि यताउता हुँदा चाहिँ प्याका प्याक नै हुन्थ्यो। अनि त्यहाँदेखि अब सिजन लाग्दा नि प्याका प्याक हुन्थ्यो। सुरुमा त अब कम्ती कम्ती तिन चारजना तिन चारजना गर्दै बढेको हो।
बडा यो पछाडिको यो प्लास्टिकको भागमा चाहिँ के छ तपाईँको?
हजुर
त्यो चाहिँ मान्छे नै?
हजुर। त्यहाँ हजुर छैन, आज त मान्छे अब खासै छैन। अब कहिलेकाहीँ मात्रै धेर हुन्छ। त्यो यो चाहिँ बर्खाको लागि मात्रै हो यसरी हुट लगाएको,
धेरै
हजुर।
नत्र अर्कै केरीहरू लगाउँछ नि त।
भएको बेला पछाडि।
ए सामानहरू पनि बोक्नुहुन्छ?
हजुर, सामानहरू अब तरकारीहरू हुन्छ माथिदेखि आउँदा के के अब सागसब्जीहरू ल्याउँदा ओर्दा।
सागसब्जी बजारमा।
हजुर, अब प्यासेन्जरकै कति हुन्छ भारीहरू, सानो सानो बोकाबोकीहरू।
तपाईँ यो बाहेक ठुलो ट्रकहरू अरू त चलाउन आउँछ कि आउँदैन?
ट्रकहरू कुदाउनु चाहिँ कुदाएको छुइनँ, अब सानो चाहिँ कुदाएको, अब ट्रकहरू चाहिँ कुदाएको छुइनँ। अब गाडीदेखि ठुलो चाहिँ कुदाएको छुइनँ कुदाउनु त।
तपाईँसँग कुदाएरै म बाँकी कुराकानी पनि गर्नेछु।
हजुर।
र प्यासेन्जर यता हुनुहुन्छ, तपाईँलाई सपोर्ट गर्ने भाइ चाहिँ कता हुनुहुन्छ? भाइलाई पो बोलाउनु पर्यो, आउनुहोस् त भाइ। तपाईँसँग दिनरात हो लाल लाग्यो गाउँकै भाइ हो?
लजाउँछ हजुर, लजाउँछ नि हजुर।
आउनुहोस् त भाइ। अनि तपाईँलाई चाहिँ चलाउन आउँछ कि आउँदैन?
यतापट्टि आउनु त भाइ, यतापट्टि।
अलिअलि आउँछ। अब सिक्दैछ हजुर।
अलिअलि आउँछ। दिदीको कुदाइ चाहिँ कस्तो छ नि?
राम्रो हुन्छ।
राम्रो हुन्छ। अनि तपाईँ चाहिँ के के सपोर्ट गर्नुहुन्छ उहाँलाई? यसो भाँडासाँडा उठाउने गर्ने हो?
हजुर, होइन, अब लोड अनलोडमा पनि सहयोग गर्छ हो।
लोड? हजुर
लोड अनलोडमा पनि प्रायः हामी दुईजनै हुन्छौँ हो।
हजुर।
अनि त्यहाँदेखि अब गाडीहरू बिग्रिँदा यताउता गर्दाखेरि फुल सपोर्ट नै गर्छ भाइले पनि। अब जे गर्दाखेरि गाडीहरू बनाउँदा यताउता गर्दा हो भाइले।
महिना दिनमा महिना दिनै कुदाउनुहुन्छ?
हजुर, महिना दिन भन्दा नि अब शनिबार त खासै यता कुदाइ हुँदैन।
हजुर।
अब रिजर्भ सिजर्भ पर्दाखेरि त कुदाइ हुन्छ।
टाढा टाढा रिजर्भ जाउँ भन्यो भने कहाँसम्म पुग्नुभएको छ?
रिजर्भ भनेको यतै जौबारी, तुमलिङ होइन, अब फिक्कल, अरू भनेको यता।
प्यासेन्जर गाडी बाटोमा यसरी चेकिङ हुँदा ट्राफिक प्रहरी सरहरू चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अनि त्यो चेकिङ गर्दाखेरि त अब फर्स्टमा त ओहो बहिनी पो रहेछ भन्नुहुन्छ हो। अनि त्यहाँदेखि पनि अस्ति नै एकचोटि चाहिँ अब खासै धेरै त चेकिङमा छैन परेको पर्नु चाहिँ।
हजुर,
अनि अस्ति दुई तिन ठाउँ चाहिँ तल थियो। अनि लाइसेन्सहरू गाडीको कागजपत्रहरू अपडेटेड हुँदाखेरि त सबै देखाएपछि अनि त्यहाँदेखि छोडिदिनु।
उहाँहरू पनि खुसी हुनुहुन्छ।
हजुर, खुसी नै हुनुहुन्छ उहाँहरू।
ल, तपाईँसँग चढेर बाँकी कुराकानी गर्छु र उहाँको यो कार्यप्रति उहाँले गरेको साँच्ची नै राम्रो लाग्यो। हामी प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ अधिकारको कुरा लेख्नुभन्दा कार्यान्वयनमा यसरी चेलीहरू यसरी लागि पर्दा अब गरेपछि मात्रै त हुने हो, सक्छु र सक्दिनँ भन्ने त होइन, गर्नु अगाडि नै सक्दैन भनिदियो भने त
हो त, सक्दैन भन्यो भने त अगाडि नै अब त्यतिकै पनि हजुर रोकिने हो।
रोकिने हो होइन?
हजुर।
ल, तपाईँको बाबाहरू चाहिँ यहाँ?
हुनुहुन्न आज।
होइन, हामी त बाजे, म बोजू,
ए तपाईँ बाजे बोजूहरू हो?
बोजूहरू चाहिँ हो कि हजुर, आज उनीहरू झन्डै गर्नुभएको।
बाजे बोजू।
ए।
बाबाहरू उता जानुभएको छ क्या, मानेभन्ज्याङ जानुभएको।
अर्को भिडियोमा चाहिँ म छेकी शेर्पाले कुदाएको गाडीमा चढेर उहाँसँगै यात्रा गर्नेछु। इलामका केही बाटोहरूमा हिँड्नेछु। उहाँले गाडी किन चलाउनु भयो त, यी जिम्मेवारीका कुराहरू र उहाँभित्रका सुख दुःखहरू मैले त्यो भिडियोमा समेट्नेछु। अनिवार्य हेर्नुहोला है त।